नमस्कार दर्शकवृन्द, पुनः पुष्टि खबरको कार्यक्रम चुनावी संवादमा यहाँहरूलाई स्वागत गर्छु। कार्यक्रम प्रस्तुता म लक्ष्मी पोखरेल। आजको कार्यक्रममा हामीसँग उदयपुरगढी गाउँपालिकामा स्वतन्त्र तर्फबाट अध्यक्ष पदको उम्मेदवारी दिनुभएका राममणि गुरागाई डिस्टेन्स हुनुहुन्छ। उहाँसँग हामी उहाँका चुनावी एजेन्डा, उदयपुरगढीको विकास लगायतका विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
उदयपुरगढी गाउँपालिकाको अध्यक्ष पदको लागि चाहिँ स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ, के सोचेर उम्मेदवारी दिनुभयो?
उदयपुरगढी गाउँपालिकामा सबैभन्दा प्रथम कुरो चाहिँ समृद्धि, विकासका योजना कुराहरू, स्वास्थ्यका कुराहरू, शिक्षाका कुराहरू, आगामीका दिनहरूमा गरेका क्रियाकलापहरू त्यो सबै समेटेर चुनावी माहौलमा एक हिसाबले चुनावको लागि म स्वतन्त्र उम्मेदवार किन दिन चाहेको भन्नुहुन्छ भने म भित्रै आत्मादेखिको त्यो गढी गाउँपालिका एउटा अन्धकारमा छ। एउटा गाउँपालिका भएको ठाउँमा एउटा पिच बाटो छैन, त्यहाँका बाटाघाटाहरूदेखि लिएर त्यहाँका स्वास्थ्यका कुराहरू, खानेपानीको अभावहरू, त्यहाँका गरेको भ्रष्टाचारको विरुद्ध म केपी ओली कमरेडले जस्तो म उखान टुका भनेर म जान्न। उहाँ तर सबै कुरो उखान टुकाले हुँदैन, तर म मेरो मूल जड चाहिँ एउटा कुरा छ, भ्रष्टाचारको जरो नै उन्मूलन पनि गरिदिने। तर गढी गाउँपालिकामा एक हिसाबले हेर्ने हो भने प्रत्येक समुदाय, डडेलधुरा हेर्नुहोस्, बाजुरा हेर्नुहोस्, त्यस्तो ठाउँमा गाडी घोडाका सुविधा छन्, खानेपानीका सुविधा छन्, बत्तीका कुराहरू छन्, बत्तीमा पनि भ्रष्टाचार छ। प्रत्येक घर दुरीबाट पैसा उठाएको पैसा अहिले चुनावी माहौलमा आएर छारो हालेर बाँडेको जस्तो, फिर्ता गरेको जस्तो मात्रै देखिन्छ। तर प्रत्येक घरमा प्रत्येकमा 25 रुपियाँ बढीको दरले लिएको छ। जस्तै गाउँपालिकाको आधारमा हेर्नुहुन्छ भने 753वटा गाउँपालिकामा सबैभन्दा नालायक गाउँपालिकाको अवस्था देखिन्छ।
तपाईँका चुनावी एजेन्डा के के हुन्?
देशमा केही स्वरोजगार दिने, उनीहरूको शिक्षा अनुसारको जागिर दिने, शिक्षा अनुसार छैन भने उनीहरूले के गर्न सक्छ? प्रथम चाहिँ मेरो कृषिमा हेर्नुहोस्, कृषिमा चाहिँ प्रत्येक युवाहरूलाई कृषिमा चाहिँ केही अनुदान दिएर केही गर्दाखेरि कृषक उत्पादनहरूले गर्दाखेरि समृद्धि गाउँपालिका पनि हुन्छ, आय स्रोत पनि हुन्छ, आय आर्जन पनि हुन्छ। तर युवाहरूलाई विदेश बाध्य पनि हुँदैन। तर गढी गाउँपालिकाको हिसाबमा हेर्नुहुन्छ भने गढी गाउँपालिकाको युवाहरू टोटल भन्दिनँ 95% चाहिँ गढी गाउँपालिकामा सबै शिक्षित र मास्टर डिग्रीका युवाहरू छन्। ती मास्टर डिग्रीका युवाहरू आज खाडी मुलुक जानु परेको छ। अनि त्यो गढी गाउँपालिकामा आउने एउटा उम्मेदवार दिनेहरूको चाहिँ हैसियत हेर्दा चाहिँ अब एसएलसी पास इन्टरले चाहिँ गाउँपालिका चलाउँदाखेरि त्यसको स्तर उन्नति हुँदैन। समृद्धिका लागि शिक्षाको पनि अनुभूति हुन्छ। शिक्षा यस्तो चिज हो जुन शिक्षाले गर्दा चाहिँ गढी गाउँपालिकामा युवाहरूको प्रोत्साहन होस्, वृद्ध बुवा आमाको घर घर दैलोमा पुगेर वृद्ध भत्ता दिन पाइयोस्, अनि गढी गाउँपालिकालाई बाटाघाटा नपुगेको ठाउँमा बाटाघाटा पुर्याउने प्रतिबद्धता पनि जाहेर गर्छु। गढी गाउँपालिकामा एक घर एक धारा, एक घर एक रुख भनेर जुन एउटा नारा ल्याएको छन् त्यो हिम मात्रै हो। म सबै गर्न सक्दिनँ भन्दिनँ, सबै गर्छु भनेर छेडिक बोल्ने हो, तर निरन्तर दीर्घकालीन गर्नको लागि समृद्धि हो सबैभन्दा ठुलो जनता हो। जनताको पिरमार्का पहिले बुझेर जनताको सामु गर, घर दैलोमा गर, तपाईँहरूको समस्या के छ, तपाईँहरूलाई चाहिने कुरा के छ, त्यसमा सबैमा प्रतिबद्धता जाहेर गर्न सकिन्छ। तर व्यवहारमा एउटा कुरो, बोलीमा अर्को कुरा गर्दिनँ, तर व्यवहारमा गएर उत्तरदायित्व वहन पनि गर्नेछु।
तपाईँ गापाको विकास, समृद्धि अथवा तपाईँले उठाइरहेका एजेन्डा लागू गर्छु भनेर चाहिँ उठ्नु भएको हो कि देशव्यापी रूपमा अहिले चाहिँ स्वतन्त्र उम्मेदवार दिने चाहिँ माहौल छ, त्यही माहौलबाट प्रभावित भएर?
म होइन, हेर्नुहोस्, म कुनै बेला अब म एउटा पार्टीकै एउटा राम्रै पोस्टमै थिएँ। मलाई पार्टीले जुन दिन एमसिसी पास गर्यो नेपालमा, एमसिसी पास गरेपछि मलाई पार्टी भन्ने कुरो घृणा लाग्यो र मैले पार्टीलाई यस्तो हुँदो रहेछ कि आफ्नो आमालाई वेश्यालयमा पठाएर वेश्यालयबाट कमाएको पैसाले चाहिँ छोराहरू नतमस्तक रक्सी खानु भन्दा बरु यो म देशमा नेपाल आमाको रक्षा गर्छु, हलो कुत्तो कोदालो गर्छु, नेपाल आमाको लागि म वफादार सिपाही भएर बन्दुक पनि बोक्न सक्छु। किनकि एमसिसी यस्तो घातक पास गर्यो नि, तर युवाहरूले घरमा सुतेर होइन, युवाहरूले अधिकार रोडमा बसेर पनि अधिकार खोसेर लिन सिक्नुपर्छ। हिजोको पृष्ठभूमि हेर्नुहोस्, मैले 2070 सालमा मेरो चुनावी माहौलमा हुँदाखेरि मैले लेख पनि लेखेको थिएँ। त्यतिखेर त्यो लेखमा अमेरिकामा युवाहरूले राजनीति गर्छ, बुढापाकालाई पेन्सन दिन्छ। नेपालमा बुढापाकाले राजनीति गर्छ, युवालाई टेन्सन दिँदै खाडी मुलुक धकल्छ भन्ने मेरो नारा पनि थियो। हाम्रो गढी गाउँपालिकामा योग्य उम्मेदवार, एउटा प्रतिष्ठित व्यक्ति नि चाहिन्छ। हेर्नुहोस्, एउटा उम्मेदवार चाहिँ आउने, तर एउटा ट्रान्सलेट गरेर इङ्ग्लिसको ट्रान्सलेट गर्न नआउने उम्मेदवारको हैसियतको कामै छैन। हेर्नुहोस्, प्रत्येक योजनाहरूको भिजनको प्रत्येक सबै कुरा भिजनहरू आउँदाखेरि इङ्ग्लिसबाट आउँछ, तर त्यो इङ्ग्लिस चाहिँ कर्मचारीले ट्रान्सलेट गरेको देख्दाखेरि मलाई उद्वेग लाग्यो, मलाई विडम्बना पनि लाग्यो। तर म क्वालिफिकेसन छ भनेर मैले तपाईँलाई घमण्ड गर्न खोजेँ होइन कि कम्तामा पनि जनताको सामु प्रत्येक कुराहरूलाई जनताको पिर मार्का बुझेर म इङ्ग्लिसमा पढे लेखेर उनीहरू दिनु पर्दैन, म आफै के रहेछ रिड र राइट के हो यस नो क्वेसन म आफू छुट्याउन पनि सक्छु।
स्वतन्त्र उम्मेदवार दिनुभएको छ, सङ्गठन हुँदैन स्वतन्त्र उम्मेदवारको त जित्नुहुन्छ?
हार जितको लक्ष्य राखिन्छ, हार हुँदाखेरि अभ्यास हुन्छ। म युवा जति मैले केही गर्न चाहन्छु, तपाईँहरूले मलाई साथ सहयोग गर्नुपर्छ। तपाईँहरूको साथ सहयोगमा मलाई जिताउन सक्नुभयो भने उदयपुरगढी गाउँपालिकाको विकासदेखि लिएर हरेक कुरोमा अन्धकार पर्छ। र तपाईँहरूले अब घर घर बस्ती बस्ती गाउँका युवाहरू सुत्ने होइन। यो बेला चुनावी माहौलमा योग्य व्यक्ति को छ? स्थानीय चुनाव भनेको कस्तो भने पार्टीगत होइन, स्थानीय चुनाव भनेको तल्लो ग्रास लेभलदेखिको चाहिँ व्यक्ति हेर्ने चुनाव हो। यो योग्य व्यक्ति छ छैन, यसले गर्न सक्छ सक्दैन भनेर चाहिँ जनताले पनि छुट्याउने बेला आएको छ। जनताहरूले पहिले चाहिँ भोट हाल्ने, पछि चाहिँ यो भोट दिने हात पनि हात काट्नुपर्ने जस्तो निराशा पनि नहुनुहोस्। तपाईँहरूको लागि दिन रात पानी झरी बादलमा पनि 24 घन्टा जनताको माझमै रहने कुरा पनि तपाईँप्रति स्पष्ट प्रतिबद्धता जाहेर गर्नेछु।
कति मत ल्याउनुहुन्छ होला?
मतको त हेर्नुहोस्, अब आङ्कलन हुन्छ, सबै कुरो आङ्कलनमा प्रत्येक उम्मेदवारले जित्छु नि भनेर उठेको हुन्छ, कोही हाँसु भनेर उठेको हुँदैनन्। तर जनताले बुझ्नुपर्छ। अब अहिले उठेका जनताहरूको म कसैको चरित्र हत्या गर्दिनँ। चरित्र हत्या गर्नु भनेको चुनावी माहौलमा छुरीको उहाँहरूले कसले भ्रष्टाचार गर्यो गरेन, भ्रष्टाचार गर्ने को को हो, उहाँहरूलाई सबै जनतालाई सबै थाहा छ। तर मेरो एउटा भ्रष्टाचार देखाइदिनुहोस्, तपाईँहरूको घरमा आएर म मर्ने होइन, म तपाईँहरूको अगाडि भौतिक कारबाहीदेखि नैतिकता कारबाहीसम्म तपाईँहरूको भोग्न म तयार छु। तर गढी गाउँपालिकामा आएको अहिले जति पनि गढी गाउँपालिकामा परेका उम्मेदवारहरू छन्, एउटा गाउँपालिकाको अध्यक्ष उम्मेदवार दर्ता गर्ने मध्येमा क्वालिफिकेसनका कुरा पनि गरिदिनु सर, तिनीहरूको भिजन पनि दिनु सक्नु पर्छ सर। टिकट चाहिँ एउटा लबिङको कारणले एउटा टिकट त सामान्य कुरो हो, एउटा नागरिकता र फोटो, नागरिकता एउटा फोटो र भोटर लिस्ट दिने बित्तिकै उम्मेदवार पाउँछ, जसले पनि पाउँछ। तर त्यसका भिजन के छ, त्यसले गर्न सक्ने क्यापेसिटी के छ, यसले गाउँपालिकालाई समृद्धि कसरी बनाउँछ। म यसै भन्न चाहिँ भन्छु कि यो प्रतिबद्धता सहित भन्छु कि हिजो गढी गाउँपालिका जस्तो अन्धकार थियो भने त्यसको 3 गुणाको समृद्धि चाहिँ गर्ने मेरो प्रतिबद्धता जाहेरै छ हजुरहरूमाथि पनि। म नातावाद कृपावाद मेरो केही पनि चल्दैन। जे छ री र राइट 99% सबै कुरा सुन्नुपर्छ। 1% भनेको 100 हुन्छ, थपेपछि 100 हुन्छ। तर स्वतन्त्र उम्मेदवार भनेको यस्तो हुनुपर्छ कि आम पब्लिकको माझको उम्मेदवार हो स्वतन्त्र उम्मेदवार भन्ने। तर हामी मूल पार्टी भनेर मूल पार्टीमा बसेकाले हामी जित्छौँ, यिनीहरूको ऊ चिन्है थाहा हुँदैन भन्छन्। मेरो चिन्ह भनेको भुइँकटर छाप हो सर। यो भनेको एउटा बिरामीदेखि लिएर एउटा भट्टीमा बस्ने जडियाले सुद्धा पनि सिटनका रूपमा लिन्छ, एउटा वैष्णवीले पनि खान्छ, सन्त साधुले पनि खान्छ, एउटा बुवामाको डेथ हुँदा पनि खान्छ। किनभने भुइँकटरमा चाहिँ यसपालि उहाँहरूले एउटा स्वतन्त्र उम्मेदवार केही गर्छु भनेर आएको छ, छोरा भतिज नाति एउटा पढे लेखेको एउटा भिजन लिएर आएको छु। अनि जस्तै हरेक कुराहरू मेरो गढी गाउँपालिकामा 88% पुरै नर्मल लथालिङ्गै छ। सर्वप्रथम हेर्नुहोस् बिजुलीमै लथालिङ्ग छ, दोस्रो सरकारी जग्गाहरू अधिग्रहण छन्, तेस्रो बजार व्यवस्थापन बनाउन सकेका छैनन्।
अनि बाटोघाटाहरू कहीँ यसो आँखा छरेको हालेर यसो खाडाखुडो गरेका छन्, तिनीहरूलाई सबैलाई समेटेर लगेर एउटा विकासका योजनाहरूलाई एउटा तर्जुमा बनाएर एउटा खाका कोरेर जनतामाझ, जनताले भनेको जनताको माझ एउटा केही गरेर देखाउने एउटा मेरो भित्रै आत्मादेखि लागेर हो। यो उम्मेदवार आइसकेपछि गढी गाउँपालिकावासीहरू पनि खुसी हुनुपर्छ। हिजो उहाँहरूले हालेको भोट हाल्दाखेरि आज भोट हाल्नुहुन्छ, भोलि 5 वर्ष उहाँहरू पछुताउनुहुन्छ। अब हामी जति उम्मेदवार आउँदाखेरि उहाँहरू 5 वर्षपछि हाँसी खुसी हुने गरी चाहिँ उहाँहरूको क्रियाकलापलाई उहाँहरूको नजरमा बसेर उहाँहरूको सल्लाह सुझावका कारणले उहाँहरूको आशीर्वाद थाप्दै उहाँहरूलाई समृद्धि, उहाँहरूको शुभचिन्तक बनेर उहाँहरूलाई सधैँ राम्ररी स्फूर्तिका साथ जोसिलो जाँगरिलो बनाउने मेरो एउटा बहन पनि छ।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
धन्यवाद। पूर्ण पुष्टि परिवारले मलाई आज दुई शब्द यहाँ राख्न दिनुभएकोमा। आज उदयपुर जिल्लामा पनि यति राम्रो पूर्ण पुष्टि खबरमा आएर आज यस स्टुडियो देख्दा पनि मलाई आज देश विकास भएको त अनुभूति नै भयो। हिजो हामी इन्टरभ्यूको लागि काठमाडौँ पुग्नु पर्थ्यो, तर आज त पुगेको छैन। तर आज यो पूर्ण पुष्टिले मलाई लागेका दुई चार शब्द, मेरो मनमा लागेका कुराहरू जनता सामु पुर्याउन दिँदाखेरि तपाईँहरूप्रति मेरो नमस्कार पनि छ र पूर्ण पुष्टि परिवारको सम्पूर्ण परिवारहरूप्रति पनि म कृतज्ञ दशमलव जोडी नमस्कार छ। फेरि नमस्कार भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले उदयपुरगढी गाउँपालिकामा अध्यक्ष पदका लागि स्वतन्त्र उम्मेद्वार दिनुभएका राममणि गुरागाई डिस्टान्ससँग कुराकानी गर्यौँ। यहाँलाई हाम्रो यो छलफल संवाद कस्तो लाग्यो? सुझावसहितको प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद, नमस्ते।